गर्छु भने दोसल्ला लगाई सम्मान गरिदिनु हुन श्रद्धेय भन्ते भगवन्तज्यूलाई म अनुरोध गर्दछु। गोपालमान बुद्धाचार्यज्यू, यो ज्येष्ठ सदस्य सम्मान पत्र यस प्रकार रहेको छ। सम्मान पत्र सद्धर्म सभा पोखरा, सद्धर्म सभा पोखराको 35औं वार्षिक साधारण सभा तथा धर्मशोका बुद्ध विहार 69औं वर्ष प्रवेश गरेको शुभ अवसरमा आयोजित वार्षिक उत्सव तथा सम्मान कार्यक्रममा मोहनिया टोल पोखरा निवासी यस संस्थाका आजीवन सदस्य तपाईँ श्री गोपालमान बुद्धाचार्यज्यू 80औं वर्ष प्रवेश गर्नुभएको शुभ अवसरमा यहाँको सुस्वास्थ्य एवं दीर्घायुको कामनासहित यो ज्येष्ठ सम्मान सदस्य ईश्वरमान शाक्य, प्रमुख अतिथि नेपाल ऋषि प्राज्ञ डाक्टर जगमान गुरुङ। गोपालमान बुद्धाचार्य, उहाँको जन्म 2020 साल ज्येष्ठ 27 गते भएको। उहाँको बुवाको नाम भद्रमान बुद्धाचार्य र आमाको नाम सरस्वती बुद्धाचार्य हुनुहुन्थ्यो र उहाँको श्रीमती सन्त देवी बुद्धाचार्य हुनुहुन्छ। त्यसै गरी अर्का ज्येष्ठ सदस्य हुनुहुन्छ श्रीमती सन्तदेवी बुद्धाचार्य। सन्तदेवी बुद्धाचार्य, उहाँको जन्म 2001 साल पुस महिनामा भएको थियो। उहाँको बुवाको नाम पूर्णबहादुर शाक्य र आमाको नाम तिलकुमारी शाक्य हुनुहुन्थ्यो र उहाँको श्रीमानको नाम गोपालमान बुद्धाचार्य। आज दुवैजना श्रीमान श्रीमतीको सम्मान गर्न जाँदैछ। त्यसै गरी अर्का सदस्य हुनुहुन्छ विमला देवी शाक्य। विमला देवी शाक्य कार्य समितिका सदस्य कोही हुनुहुन्छ भने आइदिनु होला, यहाँ सहयोगको लागि ठ्याक्क सोधिसक्नु भएको थियो। उहाँको बुवाको नाम मित्रमान बुद्धाचार्य, आमाको नाम सन्तदेवी बुद्धाचार्य। र त्यसै गरी उहाँको श्रीमानको नाम हो सूर्यलाल शाक्य हुनुहुन्छ। त्यसै गरी अर्का सदस्य हुनुहुन्छ यस संस्थाका पूर्व अध्यक्ष श्री मोतीमान शाक्यज्यू। मोतीमान शाक्य, उहाँको जन्म 2020 साल मङ्सिर 15 गते। बुवाको नाम सानु शाक्य, आमाको नाम राजकुमारी शाक्य। उहाँको श्रीमतीको नाम स्वर्गीय चन्द्रा शाक्य। त्यसै गरी अर्का सदस्य हुनुहुन्छ सन्त कुमारी बुद्धाचार्य। सन्त कुमारी बुद्धाचार्यज्यू 3 साल ज्येष्ठ 25 गते। उहाँको बुवाको नाम चन्द्रभान बज्राचार्य र आमाको नाम लक्ष्मी कुमारी बज्राचार्य। उहाँको श्रीमान हुनुहुन्छ तुलामान बुद्धाचार्य। त्यसै गरी अर्का सदस्य हुनुहुन्छ नारायण देवी शाक्य। नारायण देवी शाक्य 5 गते भएको। उहाँको बुवाको नाम तुलारत्न शाक्य हेर्नमाया शाक्य हुनुहुन्थ्यो। उहाँको श्रीमान स्वर्गीय चेतना शाक्य हुनुहुन्थ्यो। उहाँ यस संस्थाका सचिव श्री सुमन शाक्यको आमा हुनुहुन्छ। धन्यवाद। गुरुजी गणेश कुमार बज्राचार्यज्यू। धर्म बुद्ध मण्डलको सम्मान तथा ज्येष्ठ नागरिक सम्मान कार्यक्रम लगभग समापन भइसकेको छ र आज सम्मान हुनुहुने सम्पूर्ण विद्यार्थीहरूलाई उहाँको उज्जवल प्रगतिको कामना गर्दै हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। त्यसै गरी आज सम्मानित हुनुहुने ज्येष्ठ सदस्यहरूलाई पनि दीर्घायुको कामना गर्दै मलाई यो कार्यक्रममा सहयोग गर्नुहुने मेरा साथी यस श्री सम्मान उपसमितिका सदस्य विनोद शाक्य लगायत सम्पूर्ण कार्य समितिका सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु। सम्मान त भन्यो मैले एउटा सानो दिँदै आइरहेको सद्धर्म सभा प्रतिभा पुरस्कार यस वर्ष पनि हामीले दिन जाँदैछौँ। यो प्रतिभा पुरस्कार +2 तहको उत्तीर्ण गर्ने विद्यार्थी मध्ये छात्र 1 र छात्रा 1लाई गरी नगद उपहारसहित हामी सम्मान गर्न जाँदैछौँ। सम्मानित गरिदिन यस संस्थाका अध्यक्ष श्रीमती हेरेन्द्र शाक्यज्यूलाई म हार्दिक अनुरोध अनुसार यो सम्मानित हुनुहुने विद्यार्थी छात्रा 1 र छात्रा 1लाई दिँदै आइरहेकोमा यस वर्ष छात्रहरू दुईजनाको एउटै नम्बर आएको हुनाले दुवैजनालाई हामी सम्मान गर्न जाँदैछौँ। विद्यार्थी दसुनमान बुद्धाचार्यज्यूलाई म यो सम्मान ग्रहण गर्न आइदिन अनुरोध गर्छु। सुजन गोवालज्यू र दसुन बुद्धाचार्य दुवैजनाले +2मा 3.6 जिपिए ल्याएर उत्तीर्ण सफल हुनुभएको छ। सुजन गोवालज्यू छैन भने उहाँको प्रतिनिधिज्यू पनि आइदिनु होला। उहाँको हजुरबा गणेशमाया शाक्यजी भए आउनुभयो भने हुन्छ। त्यसै गरी अर्का छात्रातर्फ सीतासमा गोवालज्यूले प्रतिभा सेकेन्डरी स्कुलबाट विज्ञान विषयमा 3.60 जिपिए ल्याएर उत्तीर्ण सफल हुनुभएको छ। धन्यवाद। सदस्यहरू कृपया अगाडिको रोमा आइदिनु होला। र आज सम्मानित हुनुहुने सम्पूर्ण विद्यार्थीहरूलाई धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु। त्यसै गरी सम्मानित हुनुहुने ज्येष्ठ सदस्यज्यूहरूलाई पनि दीर्घायुको कामना सहित हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र गुरुज्यू मोहनराज बज्राचार्यज्यू, त्यसै गरी गुरुज्यू मानराज बज्राचार्यज्यू, त्यसै गरी मानराज गोवालीज्यू, त्यसै गरी गुरुज्यू आशाकाजी बज्राचार्यज्यू। यो कार्यक्रमपछि हाम्रो यस स्टेजमा रहनुभएका अतिथिहरूलाई सम्मान गर्ने कार्यक्रम छ। त्यसको लागि तयारी भइदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद अध्यक्षज्यू। र मलाई सहयोग गर्नुहुने मेरा सम्पूर्ण मित्रहरूलाई चाहिँ धन्यवाद दिँदै म यहाँ समक्षबाट बिदा हुन चाहन्छु।
ज्येष्ठ सदस्य व्यवस्थापन समितिका संयोजक ईश्वरमान शाक्यज्यू। र अब हाम्रो यो सम्मान कार्यक्रम लगत्तै म सगुन व्यवस्थापन उपसमितिलाई यहाँ स्टेजमा जति पनि अतिथिज्यूहरू हुनुहुन्छ उहाँलाई टिका लाएर सगुन दिनुहुन अनुरोध गर्न चाहन्छु। साथै गुरुमाज्यूहरूलाई पनि टिका लाएर सगुन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण गुरुमाज्यूहरूलाई पनि टिका लाएर सगुन लिइदिनु हुन अनुरोध गर्न चाहन्छु। र यो सगुन दिने क्रममा मङ्गल धुन बजाइदिनु हुन म यो सगुन दिने कार्यक्रमपछि अब हाम्रो पालो रहेको छ यहाँ शुभकामना मन्तव्यको, जुन यो सगुन दिने कार्यक्रम लगत्तै हामी सुरु गर्नेछौँ। आग्रह गर्न चाहन्छु। सगुन ग्रहण कार्यक्रमपछि पालो रहेको छ शुभकामना मन्तव्यको र शुभकामना मन्तव्य प्रस्तुत गरिदिनु हुन म बुद्ध जयन्ती समारोह समितिका अध्यक्ष श्री टेकबहादुर तामाङज्यू, उहाँलाई चाहिँ आफ्नो शुभकामना मन्तव्य प्रस्तुत गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
गरिमामय सभा, धर्मसभा, सद्धर्म सभाका वार्षिक कार्यक्रम सभापति महोदय, प्रमुख यस सम्मान कार्यक्रममा सम्मानित हुनुहुने सम्मानित विद्यार्थी भाइ बहिनीहरू तथा वृद्ध आमा बुवा, सम्मानित आमा बुवाज्यूहरू, वृद्ध आमा बुवाहरू र उपस्थित सम्पूर्ण यस साधारण सभामा उपस्थित दाजुभाइ दिदीबहिनीहरूमा दसौँ फ्याफुल्ला भन्न चाहन्छु। सर्वप्रथम त यो गरिमामय सभामा मलाई पाहुनाको रूपमा निमन्त्रण गरी दुई शब्द शुभकामना दिने मौका दिनुभयो। यहाँहरूलाई आयोजक समितिलाई एकदम मुरी मुरी धन्यवादसहित आभार व्यक्त गर्न चाहन्छु। धेरै पुरानो संस्था 69औँ वर्ष प्रवेश भनेपछि धेरै पुरानो मान्छे जयन्ती समारोह समितिको तर्फबाट यहाँहरूको अझै धेरै धेरै उन्नति प्रगति हुँदै जाओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र सम्मानित हुनुहुने विद्यार्थी भाइ बहिनीहरूलाई पनि उहाँहरूको मेहनत, उहाँहरूको प्रयासले सम्मानित हुनुभएको छ आज। त्यसमाथि पनि बुद्ध भगवान्ले उहाँलाई धेरै फल प्राप्त गर्दै जाओस् भन्ने आशीर्वाद पाओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। यसरी बुद्ध धर्म संसारमै फैल्दै गएको अवस्थामा अझै पनि अझै धेरै फैल्दै जाओस् र यहाँहरूले मलाई यो शुभकामना दिने मौका दिनुभयो, अतिथि बनाएर राखिदिनु भयो। यसलाई म बुद्ध जयन्ती समारोह समितिको तर्फबाट र व्यक्तिगत नेपाली तामाङको तर्फबाट यहाँहरूलाई मुरी मुरी धन्यवाद सहित आभार व्यक्त गर्दै सधैँ यहाँहरूको संस्था यो बुद्ध संस्था हो, अब धर्म धार्मिक संस्था हो, यो संस्था अझै प्रगति उन्नति गर्दै जाओस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। लस्सो फ्याफुल्ला, धन्यवाद।
शुभकामना मन्तव्यका लागि बुद्ध जयन्ती समारोह समिति कास्कीका अध्यक्ष श्री टेकबहादुर गुरुङज्यू। र यसै गरी अब फेरि हाम्रो अर्को एउटा शुभकामना मन्तव्यको पालो रहेको छ र शुभकामना मन्तव्य प्रदान गरिदिनु हुन म पोखरा उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष श्री उत्तम मान बुद्धाचार्यज्यू, उहाँलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। प्रिय श्रद्धेय गुरुवर गुरुवालीज्यू, सभाका सभापति, धर्मसङ्घ बुद्ध विहार सद्धर्म सभाका अध्यक्ष र पत्रकार मित्रहरू, सम्पूर्ण हाम्रा सद्धर्म सभा धर्मसङ्घ बुद्ध विहारका सदस्य, बाजे बजै, बुवा आमा, काका काकी, मामा माइजू, सम्पूर्णमा नमस्कार। सद्धर्म सभा धर्मसङ्घ बुद्ध विहारको 35औं वार्षिक साधारण सभाको पूर्ण सफलताको शुभकामना म व्यक्त गर्न चाहन्छु सम्पूर्ण निरीक्षकहरूको तर्फबाट। सद्धर्म सभा धर्मसङ्घ बुद्ध विहार पोखराको पुरानो संस्थामध्ये यो एउटा हाम्रो धार्मिक तथा शाक्य वज्राचार्यहरूको आफ्नो रीतिथिति चलाउने मुख्य प्रमुख संस्था रूपमा स्थापित भएको छ र यसले जुन कार्यहरू गर्दै आएको छ, जुन भर्खरै पनि हामीले यहाँ देखिसक्यौँ, आफ्ना अग्रजहरू जसले यो समाजलाई रूपान्तरण गर्नको लागि समाजमा ठुलो योगदान पुर्याउनु हुने 80 वर्षमाथिका अग्रज बुवा आमाहरूलाई सम्मानको कार्यक्रम राख्नु भएको छ। आफूले हासिल गरेको ज्ञान, योग्यता उद्बोधन गर्दै जुन सम्मानको कार्यक्रम संस्थाले गरिआइरहेको छ, यो निश्चय पनि अति महत्त्वपूर्ण सराहनीय छ। र आज जति पनि सम्मानित हुनुभएको छ अग्रजहरू, हाम्रा भाइ बहिनीहरू, उहाँहरू सम्पूर्णको उज्जवल भविष्यको कामना गर्दै शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यस्तै कार्यहरू यस संस्थाले निरन्तर गर्दै जाओस्।
अझै यसले सही रूपले यसलाई चाहिँ लागू गर्दै समाजमा जुन हाम्रो पनि कतिपय विकृतिहरू होला, त्यो विकृतिहरूलाई छोड्दै सुसंस्कृत, सम्पन्न, समृद्ध बनाउन सद्धर्म सभा धर्मसङ्घ बुद्ध विहार अझै सक्षम रहोस् भन्ने शुभकामना पनि व्यक्त गर्दछु। धेरै कृतज्ञतापूर्वक यहाँहरूलाई आजको कार्यक्रम सभ्य र भव्य रूपमा सफल रहोस् भन्दै म मेरो शब्द यहीँ अन्त्य गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रा पोखरा उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष साथै यस संस्थाका आजीवन सदस्य श्री उत्तम मान बज्राचार्यज्यूलाई। र कृपया यो हलमा थोरै हल्ला बढी भएको छ है, कृपया शान्त ठाउँमा बसिदिनु होला शुभकामना मन्तव्यको र शुभकामना मन्तव्य राखिदिनु हुन म पोखरा महानगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्री सहारा प्रधानज्यू, उहाँलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद। नमो बुद्धाय, नमो धर्माय, नमो संघाय, सर्वप्रकार जगतोत्थाय। सद्धर्म सभाको 35औँ वार्षिक साधारण सभा तथा धर्मसङ्घ 69औँ वर्ष प्रवेशको उपलक्ष्यमा आयोजित वार्षिक साधारण वार्षिक उत्सव तथा सम्मान कार्यक्रमका अध्यक्षता गरिरहनुभएका यसै संस्थाका अध्यक्ष तेजेन्द्र शाक्यज्यू, प्रमुख अतिथि संस्कृतिविद डाक्टर जगमान गुरुङज्यू, हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आज जुन यस सद्धर्म सभाको 35औँ वार्षिक साधारण सभामा हामी उपस्थित भएर यहाँ जुन अग्रज बुवा आमाहरूलाई सम्मान गर्ने कार्यक्रम आयोजना गरिएको थियो, त्यसरी नै शैक्षिक क्षेत्रमा आफ्नो डिग्री हासिल गर्ने क्रममा उत्कृष्ट ल्याउने नतिजा ल्याउने भाइ बहिनीहरूलाई जसरी सम्मान गर्ने कार्यक्रम गरियो, त्यसरी नै यस संस्थाले संस्कृत र संस्कारको संरक्षण गरेको मैले अनुभूति गरेको छु। यस संस्थाले आफ्नो संस्कार संस्कृतिमा एकदमै महत्त्वका साथ यहाँ आबद्ध समितिका सम्पूर्ण महानुभावहरू र आयोजक टिमहरू सधैँ लागेको हामीले देखेका छौँ। यसरी नै हाम्रो संस्कृति, हाम्रो संस्कार हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। म यहाँसँग धेरै समय लिन चाहन्न। हामीले अग्रज व्यक्तिहरूको कुरा धेरै कुरा सुन्नु छ, त्यसैले आज यहाँ यस कार्यक्रममा जुन बुवा आमाहरू सम्मानित हुनुभयो, उहाँहरूलाई पनि एकदम उहाँहरूको स्वास्थ्य निरोगी र चिरायुको कामना व्यक्त पनि गर्न चाहन्छु। र आज जुन यहाँ हाम्रो परिवारबाट शैक्षिक क्षेत्रमा जुन योगदान दिएर आफूले आफ्नो उज्जवल भविष्यको लागि पाइला साटिराख्नुभएका भाइ बहिनीहरूलाई पनि हार्दिक शुभकामना व्यक्त गर्दै यस कार्यक्रममा मलाई आफ्नो छोटो मन्तव्य राख्न दिनुभएकोमा आयोजकप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै यस कार्यक्रम भव्य र सभ्यताका साथ सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै आफ्नो भनाइहरू यही अन्त्य गर्न चाहन्छु। हस्त।
धेरै धेरै धन्यवाद। पोखरा महानगरपालिका वडा नम्बर 1 का अध्यक्ष श्री सहारा प्रधानज्यू, उहाँले आफ्नो यो शुभकामना मन्तव्य व्यक्त गरेर गइसक्नु भएको छ। र अब हामी करिब करिब कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ र अन्तिममा अब आफ्नो प्रमुख अतिथिको मन्तव्य राखिदिनु हुन म आजका प्रमुख अतिथि नेपाल ऋषि प्राज्ञ संस्कृतिविद पूर्व उपकुलपति डाक्टर जगमान गुरुङज्यू, उहाँलाई आज आफ्नो प्रमुख अतिथिको मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
आदिवासी बुद्ध धर्म विहारबाट आयोजना गरिएको, शाक्य समाजबाट आयोजना गरिएको यो धर्मसभामा हामीहरू उपस्थित भएका छौँ। धेरै कुरा गर्ने समय छैन। पछि पछि नमरी बाँचे कालले साँचे यहाँको पनि इच्छा भयो भने धेरै समय लिएर कुरा गर्न समापन हुन्छ। बुद्धो भए जगतो हिताय एउटा दर्शन हो। दर्शनलाई मूर्त रूप दिएको छ स्वयम्भूको चैत्य बौद्धको चैत्यमा। तपाईँहरू चाहिँ स्वयम्भूको चैत्यमा गयो भने हामीहरू दुईवटा आँखा देख्छौँ, तलपट्टि सुलुत्त परेको एउटा चाहिँ निशाना छ। उनीहरूले के भन्छ भने प्रश्न चिन्ह हो त्यो। स्वयम्भूको आँखाले सोधिरहेको छ, मान्छेले पनि गएको छ।
गति र ज्ञानको गति ऊर्ध्व हुन्छ, माथितिर फर्कन्छ। प्रज्ञा रश्मि त माथितिर फर्कन पर्ने, किन तल फर्क्यो? बुद्धो भव्य जगतो हिताय, जगतको हितको लागि त्यो प्रज्ञा रश्मि ज्ञानको ज्योति तल फर्केको अनि बुद्धो भव्य जगतो हिताय भनेको दर्शन भयो। त्यो दर्शनको मूर्त रूप दुईटा आँखाको बिचमा तलपट्टि प्रज्ञा रश्मि फर्केको छ। त्यसरी हामीले बुझ्नुपर्छ। अझ यहाँ कुमारी स्थापना भयो, बडो राम्रो भयो। नेपाल मण्डलको परम्परा हो। हाम्रा देवी देवताहरू थुप्रै छन्, तर नेपालको राजकीय शक्ति कसमा छ? कुमारीसँग छ। अघि राणाकालसम्म कर्मचारीहरूको भदौ पजनी, अब इन्द्र जात्रा आउन थाल्यो, इन्द्र जात्राभन्दा पहिले अनि राजाले कर्मचारीको पजनी गर्ने
कुमारी।
जनकपुरीमा कुमारी भन्यो, कुमारी शाक्यको छोरीलाई कुमारी बनाउँछ। पुजारी वज्राचार्य छ, कुमारी भनेपछि वज्राचार्य वज्रदेवीको रूपमा पूजा गर्छ। तलेजु भवानीको पूजा कर्मचारीले पनि पूजा गर्छ। कर्मचारीले चाहिँ तलेजु भवानी भनेर पूजा गर्छ। बौद्ध तन्त्र अनुसार पनि कुमारीको पूजा हुन्छ, शैव शाक्त तन्त्र अनुसार पनि कुमारीको पूजा हुन्छ। त्यस कारणले कुमारी भनेको समन्वयात्मक शक्ति र राजकीय शक्ति, राजाको पनि पूजनी गर्ने कुमारी परम्परा नेपाल मण्डलको नेवारको संस्कृति हो। र पहिले पोखरामा मगरको बस्ती थियो, देशान्त महामारीले सफा बनाइदियो। त्यसपछि नेवारहरू आएर देश पूजा गरे, भैरव नचाए, शान्ति गरे, अनि बस्ती बसाए, आर्थिक समृद्धि भयो। पोखराको 12 भैरव भन्छन्, त्यो चाहिँ वज्रयानी परम्पराको भैरव हो। 12 वर्षमा नाच नाच्यो सेलाइ। पछि भीमसेन टोलको गणेश भारीले टिलको बनाइदिए। त्यसपछि गणेश टोलको एउटा राणाजीले तामाको बनाए। नेवारको भैरव एउटा राणाजीले चाहिँ तामाको बनाए।